आज वैशाख कृष्ण औँसी आमाको मुख हेर्ने पर्व धुमधामका साथ मनाइँदै काठमाडौँको थानकोट स्थित माता तीर्थमा भव्य मेला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि भोलिबाट छलफल सुरु। प्रधानमन्त्री ओलीद्वारा मेरो सरकारबारे बोल्न सांसदलाई रोक। नीति तथा कार्यक्रम जनमुखी नभएको नेपाली कङ्ग्रेसको आरोप। राष्ट्रपति भण्डारीले मेरो सरकार भन्ने शब्द संशोधन गर्न सरकारसँग माग। नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमबीच पार्टी एकता गर्ने सहमति। एकीकृत पार्टीको नाम समाजवादी पार्टी नेपाल राखिने। नेपाल र ओमनबीच हुने श्रम सम्झौताको मसौदामा द्विपक्षीय सहमति। दुई देशको मन्त्री स्तरीय बैठकले पारित गरेपछि श्रम सम्झौतामा हस्ताक्षर हुने। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाउँपालिकामा तीनवटा ट्रक एकैसाथ ठोकिँदा 10 जना घाइते, 3 जनाको अवस्था गम्भीर। हुम्लाको ताजाकोट गाउँपालिकामा फैलिएको अज्ञात रोग मौसमी रुघाखोकी भएको पुष्टि, रोग नियन्त्रणमा आएको चिकित्सकको दावी। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर परकम्प, बिहान 8:37 जाँदा 4 म्याग्निच्युडको परकम्प। बारा र पर्साको आधी प्रभावित क्षेत्रमा घरहरूको पुनर्निर्माणका लागि जनता आवास निर्माण योजनाको शिलान्यास, 3000 नेपाली सेनाले पुनर्निर्माण गर्ने। समुद्री आँधी फानीको प्रभाव नेपालमा, सगरमाथा क्षेत्रमा दशौं लाखको क्षति भएको आंकलन। 220 केबी क्षमताको त्रिशुली काठमाडौँ प्रसारण लाइन आयोजना आइतबारबाट चार्ज हुने, भोलिबाट काठमाडौँ जोड्ने नयाँ प्रसारण लाइन सञ्चालनमा आउने। प्रदेश नामाकरणको विषयले विवाद ल्याएपछि प्रदेश एकले गर्यो नामाकरण प्रस्ताव स्थगित, नामबारे छलफललाई भने जोड दिइने। सुदूरपश्चिम प्रदेश आर्थिक वर्ष 76-77मा 30 अर्बको बजेट ल्याउने तयारीमा, राजधानी र औद्योगिक क्षेत्र प्राथमिकतामा राखियो। धितोपत्र बजारमा यस साता सेयरको मूल्यमा गिरावट, 4 दिनमा 4 अर्ब रुपियाँ माथि कारोबार भए पनि नेप्से परिसूचक 20.12 बिन्दुले घट्यो। भारतमा हुने लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै 48 घण्टा नेपाल भारत सीमा बन्द, बिरामी बोकेका एम्बुलेन्स भने आवत जावत गर्न पाउने। अमेरिकाको फ्लोरिडामा एउटा बोइङ 737 विमान रनवेबाट चिप्लेर सेन्ट जोन्स नदीमा खस्यो, दुर्घटनामा सबै सकुशल। शक्तिशाली सामुद्रिक आँधी फानीका कारण भारतको पूर्वी तट राज्य उडिसामा कम्तीमा 9 जनाको मृत्यु, 160 जना घाइते। कर्णाली प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीलाई, न्यू होराइजन बुटोललाई 59 रनले पराजित गर्यो। मेचीनगर गोल्ड कपको उपाधि पुलिसलाई, त्रिभुवन आर्मी टाई ब्रेकरमा 5-3ले पराजित। थाइल्यान्डका राजाको राज्य अभिषेक गरियो, पवित्र जल छर्केर शुद्ध बनाएर राज्याभिषेक गराइने सांस्कृतिक परम्परा। उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गरिरहेको दक्षिण कोरियाको दावी, प्रविधि नियन्त्रित हतियार क्रिटिकल गाइडेड वेपन परीक्षण गरेको उत्तर कोरियाको भनाई।